ल, ओके, मुट हानिदिन्छु सिधै। ल ओके, ल ल ल ओके, ल ल सबैलाई नमस्ते, नमस्ते सबैजनालाई। हामी बिबिएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट पढ्दैछौँ र तपाईँलाई आज म पहिलो दिन छ र यसमा तपाईँलाई सुरु दिनमै चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भने अब सकेसम्म एक दुईवटा च्याप्टर पढ्ने बित्तिकै अथवा एक दुई दिन पढ्ने बित्तिकै पास गर्न पाए हुन्थ्यो भन्ने तपाईँको ठुलो चाहिँ तपाईँको त्यो चाहिँ चाहना हो क्या। आजभोलि पुरै म एक वर्ष पढ्छु, मजाले पढ्छु, कोर्सभित्र भएका हरेक टपिक्स पढ्छु अनि मजाले ज्ञान लिन्छु भन्ने मान्छे पाइन छाडे, त्यस्ता विद्यार्थी नै पाइन छाडे। त्यसलाई मध्यनजर गर्दै तपाईँले के चाहनुहुन्छ भन्दाखेरि सकेसम्म एक दिन पढियोस् पास भइयोस्, एक दिन भएन भने होइन एक हप्ता पढियोस् पास भयो। धेरै पढ्छु भन्ने मान्छेले एक महिना पढेर टपर हुन पाइयोस्, तपाईँहरूको यही छ इच्छा, मनोकाङ्क्षा यही त होला, अरू त त्यहाँभन्दा माथि छैन जस्तो लाग्यो। त्यही भएर बिबिएस सेकेन्ड इयरमा फाइनान्समा चाहिँ अब 10वटा च्याप्टर छ, तपाईँलाई म अनेस्टली भनिदिन्छु फाइनान्समा एउटा च्याप्टरबाट एउटा क्वेसन कम्पलसरी आउँछ, 100% हो। कोहीबाट 2 मार्क्समा आउला, कोहीबाट 10 मार्क्समा आउला, कोहीबाट 5 मार्क्समा आउला, कोहीबाट 15 मार्क्समा आउला, यो फरक कुरा हो। तर एउटा च्याप्टर एक क्वेसन आउँछ। अब तपाईँले चाहेको कुरा म भन्दैछु, सबैले कान अलि ठाडो अलि ठुलो बनाउनु, यस्तरी तन्काउनु पिके फिल्मको जस्तै है। अब म तपाईँलाई के भन्छु भने नि, तपाईँले अब यदि समय नै छैन भने तपाईँ चाहिँ अलि चाहिँ त्यस्तै हुन्छ भने अब थोरै च्याप्टर तयारी गर्दा पनि पास हुने तपाईँलाई आइडिया माग्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु भन्दाखेरि सबैभन्दा पहिला म भनिदिन्छु, एउटा च्याप्टर 3 पढ्नु, अर्को च्याप्टर 4 पढ्नु, अर्को च्याप्टर 8 पढ्नु। यो तिनवटा च्याप्टरबाट कम्तीमा पनि तपाईँलाई 45 मार्क्स प्लसको न्युमेरिकल आउँछ। यति तिनवटा च्याप्टर पढे पास भइसकिन्छ। यति मध्येमा तपाईँलाई एउटा च्याप्टर 8बाट 15 मार्क्सको आउने हो, च्याप्टर 4बाट 15 मार्क्सको 30 मार्क्सको आउने हो, च्याप्टर 3बाट 10 मार्क्सको आउने। ल 15 दुना 30 10 40 भयो, अनि दुई दुई मार्क्सको आउँछ। ल 46 45 होइन, ल 46 मार्क्स आउँछ यतिबाट तिनवटाबाट, किनभने 2 मार्क्सको डाउन आउँछ है। ल तिनवटा च्याप्टरबाट 46 मार्क्स भयो। 10वटा च्याप्टर मध्येमा न्युमेरिकल तिनवटा मात्रै पुग्दा पनि 46 आउँछ। त्यहाँबाट अर्को तपाईँलाई वर्किङ क्यापिटल म्यानेजमेन्टबाट थ्योरी पढ्ने 15 मार्क्सको थ्योरी आउँछ। च्याप्टर 1बाट तपाईँलाई 12 मार्क्सको थ्योरी आउँछ। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, न्युमेरिकल पढ्न गाह्रो हुँदाखेरि मैले च्याप्टर 1 र च्याप्टर 10 दुवै पढाएको छु, दुवैको थ्योरी पनि नेपाली र इङ्ग्लिस दुवैबाट पठाएको छु। के गर्ने अरे, च्याप्टर 1बाट र च्याप्टर नम्बर 9बाट थ्योरी पढ्ने, दुईटाबाट थ्योरी पढ्दा 15 र 12 27 मार्क्स आउँछ। थोरा हो यार, 27 मार्क्स। मजाले पढ्ने भने बिहानदेखि बेलुकासम्म पढ्ने भने दुईटै च्याप्टर पढिसकिन्छ एक दिनमा, 27 मार्क्स। कति अरे भान्जा? 27, 1 7 27 कि 2 7 27, 2 7 27 आउँछ। 27 प्लस न्युमेरिकल तिनवटा मात्रै पढिदिने भने 46, 46 प्लस 27 56 66 76मा 3 73 मार्क्स आउँछ। आम्मामामामामामा, यसरी हेर्नुभयो। ल यति आयो। तपाईँलाई टिप्स मैले दिने, तपाईँले मागेकोमा मैले दिने टिप्स यति हो। लु सिधै दायाँ बायाँ छैन। अब यति भयो तपाईँलाई इक्जाममा थोरै च्याप्टर पास गरेर पढ्ने टिप्स मैले दिएको। अब तपाईँलाई म त समग्र पढाउनु पर्छ, सबै बुझाउनु पर्छ, कन्सेप्ट बुझाउँदै बुझाउँदै तपाईँलाई नलेज गेन गराउने हो मैले त, होइन? त्यो हुँदै गर्दाखेरि अब जम्मा 10वटा च्याप्टर छन्, एउटा च्याप्टरबाट एउटा क्वेसन कम्पलसरी। ल च्याप्टर नम्बर 1बाट तपाईँलाई थ्योरी आउँछ 12 मार्क्सको, मैले यहाँ लेखिदिइसकेको छु। च्याप्टर नम्बर 1बाट तपाईँलाई थ्योरी आउँछ 12 मार्क्सको थ्योरी आउँछ। च्याप्टर 1बाट तपाईँलाई 12 मार्क्सको थ्योरी आउँछ, यो 12 मार्क्सको थ्योरी आउँछ। च्याप्टर नम्बर 2बाट रेसियो एनालाइसिस आउँछ 10 मार्क्सको। च्याप्टर नम्बर 3बाट टाइम भ्याल्यु अफ मनीबाट 10 अथवा 15 मार्क्सको एउटा न्युमेरिकल आउँछ। म्याक्सिमम् 90% जति 10 मार्क्सको आउने चान्स हुन्छ, 10% जति 15 मार्क्सको आउन सक्छ। च्याप्टर 4बाट रिस्क एन्ड रिटर्नबाट तपाईँलाई 15 मार्क्सको न्युमेरिकल आउँछ। च्याप्टर नम्बर 5 फाइनान्सियल एसेट्स भ्यालुएसनबाट एउटा बोन्ड भ्यालुएसन पढिन्छ, अर्को स्टक भ्यालुएसन पढिन्छ, यी दुइटैबाट 5-5 मार्क्सको हिसाब आउँछ।
कि त बोन्ड अथवा स्टकबाट एउटा मात्रै 10 मार्क्सको आउँछ। च्याप्टर 6 कस्ट अफ क्यापिटलबाट 10 मार्क्स आउँछ। अनि अघि मैले भनेका च्याप्टर 3, च्याप्टर 4 र च्याप्टर 8 मध्येमा तपाईँले च्याप्टर नम्बर 6 पनि कस्ट अफ क्यापिटल पनि थप्नु, यसबाट पनि तपाईँलाई कस्ट अफ क्यापिटलबाट 10 मार्क्सको न्युमेरिकल आउँछ। सजिलो छ, धेरै सजिलो छ यो, धेरै सजिलो, सजिलो मध्ये पनि सजिलो छ chapter 6। Capital structure and leverage chapter number 7बाट कि 5 मार्क्सको न्युमेरिकल आउँछ कि 2 मार्क्सको आउँछ। च्याप्टर 8 क्यापिटल बजेटिङबाट 15 मार्क्सको न्युमेरिकल कन्फर्म आउँछ। वर्किङ क्यापिटल म्यानेजमेन्टबाट 15 मार्क्सको थ्योरी आउँछ, 2 नम्बर एउटाको 3टा क्वेसन सर्ट क्वेसन आउँछ, 2टा न्युमेरिकल एउटा थ्योरी गरेर 15 छ 21को आउँछ। च्याप्टर 10 डिस्ट्रिब्युसन टु सेयर होल्डरबाट 2 मार्क्सको न्युमेरिकल आउँछ, थ्योरी पनि अलिअलि आउला कि भन्ने सम्भावना हो। ल तपाईँलाई फाइनान्सको जम्मा ओभरअल समरी यति नै हो, यहाँभन्दा धेरै मैले भन्नु पर्दैन, ठिक छ? तपाईँहरू सारी राख्नुहुन्छ अनि तपाईँले सारी राखे पछाडि तपाईँले चोलो चाहिँ राख्नु पर्दैन होइन? अनेस्टली भनेको तपाईँले सारी राख्ने भन्नुभयो, सारी राख्दाखेरि अनि चोलो बिनाको सारी के गर्नुहुन्छ? होइन, साँच्चै भनेको मैले बुझ्दाखेरि चोलो बिनाको सारी राखिँदैन है, सारी राख्दाखेरि चोलो पनि राखिन्छ। के भन्न खोज्नु भएको म त त्यति पो बुझेँ। अरू केही भन्न खोज्नु भएको हो? बोल्नुहुन्न फेरि। हजुर। ए तिजको आइहाल्छ त, यो पिडिएफ सबै आइहाल्छ, यसमा किन टेन्सन गर्नु भएको नि? अब ल स्क्रिनसट गरेर स्क्रिन गर्नु, कसैले के भन्नु के भनेको भने भन्नु है। मैले त अब आधी सुने, मैले आधी बुझेँ आधी भने, के भन्नु खोज्नु भएको थियो कि? ए ल ल ल ल, त्यसो भए त अब जतनले राख्नु पर्यो नि त सारी चोलो दुवै है, लेडिजहरूको गहना हो त सारी चोलो है। ओके, अब च्याप्टर नम्बर 1 त थ्योरी हो। थ्योरी म तपाईँलाई अब पिडिएफ पनि पठाइदिन्छु र तपाईँलाई थ्योरी पढाएको पुरानोलाई पढाइसकेको छु केही समय, केही एक महिना अगाडि, तपाईँलाई त्यो भिडियो पनि पठाइदिन्छु। थ्योरी चाहिँ म तपाईँलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट र च्याप्टर 1 दुवैको तपाईँलाई भिडियो र पिडिएफ दुवै पठाइदिन्छु, त्योबाट हेर्ने त तपाईँको होमवर्क हो त्यो है। र च्याप्टर 2 मा रेसियो एनालाइसिस छ। म अहिले रेसियो जाँदिनँ, च्याप्टर 3बाट जान्छु, किनभने time value of money chapter number 3, chapter number 4 को risk and return, capital budgeting, यो तिनवटा पहिला म तपाईँलाई 46 मार्क्स सक्दिहाल्छु, किनभने उस्तै उस्तै प्याटर्नका क्वेसन आउँछ, यसरी जान्छु। ओके ल, ओके ल ल, अब म टाइम भ्याल्यु अफ मनीमा सुरु गरेँ, ठिक छ। टाइम भ्याल्यु अफ मनीमा म सुरु गर्छु है त। ल अब टाइम भ्याल्यु अफ मनीमा जाउँ। मुद्राको टाइम भ्याल्यु अफ मनी, मुद्राको समय सापेक्ष मूल्य। पैसाको पनि मूल्य हुन्छ होला, कुनै वस्तुको मूल्य हुन्छ, कुनै वस्तु किन्दा मूल्य तिर्छौँ, तर यसले भन्नु टाइम भ्याल्यु अफ मनी, पैसाकै भ्याल्यु हुन्छ अरे, पैसाकै मूल्य हुन्छ अरे। ए भगवान ने महादेव, पैसाको पनि मूल्य हुन्छ होला, मलाई कसैले बताइदिनु त लु, कसो अरे? पैसाको मूल्य भने कस्तो होला? त्यही आउने, धेरै पैसामा थोरै सामान आउने, थोरै पैसामा धेरै पैसा आउने, त्यही हो मुद्राको मूल्य हो। ल अब हो सरस्वतीले भन्दै हुनुहुन्छ, ल भन्नु भन्नु के अरे सरस्वती, ल भन्नु त।
भने पछाडि सरस्वतीजीले भन्नुभयो पहिला पहिला बाजेको पालामा थोरै पैसाले पनि धेरै सामान आउँथ्यो, त्यो पैसाको मूल्य धेरै भयो। आजभोलि त्यति नै पैसाले सामान थोरै आउँछ, आजभोलिको पैसाको मूल्य कम भयो भन्नुभयो। त्यही हो मुद्राको मूल्य, भ्यालु अफ मनी त्यही हो, वास्तवमा त्यही नै हो, त्यही हो। ल अब हेर्नुहोस् है, हामी सामान किन्दा पैसा तिर्छौँ, त्यो सामानको मूल्य हो, सामानको मूल्य हो त्यो। अब भ्यालु अफ मनी, मुद्राको मूल्य भने चाहिँ के हो भने नि, त्यति नै पैसाले कति सामान किन्न सक्छ, त्यो पैसाले सामान कति किन्न सक्छ, पैसाले सामान किन्न सक्ने क्षमता चाहिँ मुद्राको मूल्य। जस्तै पहिला पहिला अब घरमा बसेर त्यो चुलामा आगो ताप्दै हजुरबाहरूको कुरा सुन्दाखेरि, ए नाति अब ऊ बेला त तराईमा औलो कि के लाग्थ्यो, हामी जान पाइएन, तर 2 रुपियाँको चाहिँ त्यो चाहिँ इटहरीमा 2 बिघा चाहिँ जग्गा आउँथ्यो, ऊ बेला बुद्धि पुगेन किनेन भन्नुहुन्छ। अब 2 रुपियाँको 2 बिघा आउँथ्यो, त्यही 2 रुपियाँले 2 बिघा आयो। आजभोलि 2 रुपियाँले त इटहरी सहरमा 2 बिघा आउँछ जग्गा? आउँदैन। अब सम्झिनुहोस्, मुद्राको मूल्य सजिलो भाषामा बुझाइदिन्छु। मुद्राको मूल्य भनेको जुन हजुरबाले इक्जाम्पल दिनुभयो नि, 2 रुपियाँमा 2 बिघा आउँथ्यो, त्यो 2 बिघा जग्गा किन्न सक्ने क्षमता चाहिँ मुद्राको मूल्य हो। 2 बिघा जग्गा किन्न सक्ने क्षमता अथवा कुनै पनि वस्तु किन्न सक्ने क्षमता मुद्राको मूल्य। अब अघि सरस्वतीजीले भनेकै कपी लिने भने पहिला 2 रुपियाँले 2 बिघा आउँथ्यो, त्यो 2 रुपियाँले 2 बिघा आउँथ्यो, 2 बिघा किन्नलाई जस्ट 2 रुपियाँ तिर्नु पर्थ्यो, त्यो मुद्राको मूल्य धेरै भयो, हाई भ्याल्यु भएको मुद्रा भयो। अब आजभोलि त 2 बिघा किन्नलाई त्यहाँ नि कति कति 40-50 करोडले पनि आउँदैन हो। त्यति नै 2 बिघा किन्न पहिला 2 रुपियाँ पैसा फाल्नु पर्थ्यो, अहिले 40-50 करोड फाल्नु पर्यो। 2 बिघा 2 बिघा जग्गा किन्न सक्ने क्षमता पहिला 2 रुपियाँकै त्यति क्षमता थियो, 2 बिघा जग्गा किन्न सक्ने क्षमता अहिले 2 रुपियाँले त त्यो दुई बिघा मध्येको यति माटो पनि आउँदैन त, आउँदैन। जी पहिलाको मुद्राको मूल्य धेर थियो, अहिलेको मुद्राको मूल्य कम छ। अब बुझ्नुहोस्, मुद्राको मूल्य भनेको वस्तु किन्न सक्ने क्षमता हो। त्यति नै मूल्यले वस्तु धेरै किन्न सक्छ भने त्यो मुद्राको मूल्य धेरै छ भन्ने बुझ्ने, त्यति नै पैसाले वस्तुको मूल्य वस्तु थोरै किन्न सक्छ भने मुद्राको मूल्य कम हुन्छ भन्ने बुझ्ने। र सामान्यतया हेर्ने भने, सामान्यतया बुझ्ने हेर्ने भने समय बित्दै जाँदाखेरि मुद्राको मूल्य घट्दै जान्छ, किनभने समय बित्दै जाँदा पनि महँगी इन्फ्लासन बढ्दै जान्छ। इन्फ्लासन गरेको कारणले त्यही वस्तुको मूल्य बढ्दै जान्छ। वस्तुको त्यति नै सामान किन्न, अब महँगीको कारणले गर्दा त्यति नै सामान किन्न पहिलाभन्दा धेरै पैसा खर्च गर्नुपर्छ। यस कारणले पहिला पुरानो समयभन्दा समय बित्दै जाँदाखेरि मुद्राको मूल्य चाहिँ घट्छ। यति भए टाइम भ्यालु अफ मनी सक्यो कन्सेप्ट। केही बुझ्नु छ यसको बारेमा? जे सोध्नु छ सोध्नु ल। ल अब हामीलाई जाने न्युमेरिकल आउँछ, यता थ्योरीपट्टि नजाने, टाइम वेस्ट किन गर्नु। मैले यो जुन दुई लाइन लेख्थेँ मलाई थाहा छ, मैले अहिले बोलेकै कुरा लेखिदिएँ होला भन्ने म एजुम गर्छु, म त्यो शब्दमा हेर्दिनँ, थाहा छ मलाई, किनभने यो पनि मैले लेखेको, बोलेको पनि मैले बोलेको। त्यो हुँदै गर्दाखेरि यो कन्सेप्टमा जान्न म अब। जस्तै टाइम भ्यालु अफ मनीमा मैले तपाईँलाई भने, अब टाइम भ्यालु अफ मनीमा चाहिँ हामीले के पढ्ने भन्ने कुरा चाहिँ है, टाइम भ्यालु अफ मनीमा चाहिँ हामीले वास्तवमा चाहिँ के पढ्ने भन्ने कुरा चाहिँ बुझ्दाखेरि चाहिँ वास्तवमा मुख्य कुरा चाहिँ यो पढ्ने हो। हामीले जस्तै मानिदिउँ, जस्तै मैले तपाईँलाई एउटा टाइम लाइन, क्यास फ्लोको टाइम लाइन बनाइदिएको छु। यो टाइम लाइनमा पैसा फरक फरक छ, जस्तै आज $0 छ, भोलि $100 छ, अर्को वर्ष $150, अर्को वर्ष $250, अर्को वर्ष $300, अर्को वर्ष $250 छ। अब हामीले यहाँ के गर्छौँ भने यहाँ future value of single present भन्दैको चाहिँ प्रेजेन्ट भ्यालु हुनुपर्ने, त्यो चाहिँ किन लेख्दिनँ छु, ल ठिकै छ, ल भइहाल्यो, जेसुकै होस् है। हामीले यो च्याप्टरमा पढ्ने कुरा मेन भनेको चाहिँ के हो भने, अब हेर्नुहोस् है, यो च्याप्टरमा तपाईँले उतापट्टि फर्मुलापट्टि यादै नगर्नुहोस्। जम्मा यो च्याप्टरमा तपाईँले पढ्ने कुरा चाहिँ के पढ्नुहुन्छ भने नि यति पढ्नुहुन्छ। हेर्नुहोस्, यो T0 भनेको 0 वर्षको, आज यो 1 वर्षपछि, यो 2 वर्ष पछाडि, यो 3 वर्ष पछाडि, 4 वर्ष पछाडि, 5 वर्ष पछाडि। तपाईँले यो च्याप्टरमा पढ्ने कुरा भनेको आजको 1 वर्ष पछाडिको 100 रुपियाँ पैसा, आजको 100 रुपियाँ पैसा 1 वर्ष पछाडि कति होला भन्ने पढ्नुहुन्छ, अथवा आजको 100 रुपियाँ पैसा 2 वर्ष पछाडि कति होला भन्ने पढ्नुहुन्छ, अथवा यसरी नै आजको 100 रुपियाँ पैसा 3 वर्ष पछाडि कति होला, 100 रुपियाँ पैसा 4 वर्ष पछाडि कति होला र 100 रुपियाँ पैसा 5 वर्ष पछाडि कति होला भन्ने पढ्नुहुन्छ। यति मात्रै होइन, फेरि यति मात्रै होइन, यो च्याप्टरमा के पनि पढ्नुहुन्छ भने 5 वर्ष पछाडि तपाईँसँग भएको 1000 रुपियाँ पैसाको, 5 वर्ष पछाडि 1000 रुपियाँ पैसाको, अब त्यही 1000 रुपियाँ पैसा आजको दिनमा चाहिँ कति होला, 5 वर्ष पछाडि हुने 1000 रुपियाँ पैसा आजको दिनको पैसामा कन्भर्ट गर्दा कति होला त, अथवा 5 वर्ष पछाडि 1000 रुपियाँ हुने पैसा 3 वर्ष पछाडि यही 1000 रुपियाँ पैसा चाहिँ कति हुन सक्ला त? हजारै त नहोला फेरि। 5 वर्ष पछाडिको 1000 र आजको 1000 बराबरी हो? होइन। बराबरी हुन्थ्यो भने हजुरबाको पालामा 2 रुपियाँमा 2 बिघा पैसा, 2 बिघा जग्गा आउँदाखेरि आज पनि 2 रुपियाँमा 2 बिघा आउनु पर्थ्यो। त्यस्तो भयो भने बराबरी हो, नत्र भए होइन। हरेक वर्ष महँगी बढ्दै जाँदाखेरि त्यहाँ इन्फ्लेसन रेट बढ्दै जान्छ। त्यही भएर सम्झिनुहोस्, आजको पैसाभन्दा भविष्यको पैसाको मूल्य चाहिँ कम हुन्छ। यति बुझ्नुहोस्, अरू केही पनि नहोस्। अब अहिले उता नजानुहोस् है, म के भन्दैछु यो च्याप्टरमा तपाईँले के पढ्ने कुरा म भन्दैछु। आजको 100 1 वर्षपछि कति होला, अथवा 2 वर्षपछि कति होला, अथवा 3 वर्षपछि कति होला, यो निकाल्न सक्नुहुन्छ। यो निकाल्नु भनेको आजको पैसा भविष्यमा कति होला भनेर निकाल्नु भनेको फ्युचर, त्यही पैसाको फ्युचर भ्यालु एफबी निकाल्नु हो। र भविष्यको पैसालाई फ्युचर भ्यालु भनिन्छ, आजको पैसालाई प्रेजेन्ट भ्यालु भनिन्छ। अब भविष्यको 1000 आजको कति होला भनेर निकाल्न क्वेसनले सोध्छ, त्यसलाई त्यो भनेको फ्युचर भ्यालुबाट प्रेजेन्ट भ्यालु निकाल्नु भन्छ। अथवा क्वेसनले यसरी पनि सोध्न सक्छ, क्वेसनले कसरी पनि सोध्न सक्छ भने प्रिय मान्छेहरू, क्वेसनले यसरी पनि सोध्न सक्छ। यस्तो भनेको कस्तो भन्दाखेरि अस्ति मैले भनेको थिएँ नि, यो भनेको के अरे, यो भनेको त्यही हो। सपोज मानिदिउँ तपाईँले 5 वर्ष पछाडि 10,000 रुपियाँ पैसा बनाउन, 5 वर्ष पछाडि 10,000 रुपियाँ पैसा जम्मा गर्नको लागि हरेक वर्ष बराबरी पैसा जम्मा गर्नुहुन्छ भने, हरेक वर्ष पछाडि हरेक वर्ष बराबरी पैसा जम्मा गर्नुहुन्छ भने अब हरेक वर्ष कति पैसा जम्मा गर्नु पर्ला, आज कति जम्मा गर्नु पर्ला, 1 वर्ष पछाडि कति गर्नु पर्ला, 2 वर्ष पछाडि कति गर्नु पर्ला, 3 वर्ष पछाडि कति गर्नु पर्ला, 4 वर्ष पछाडि कति गर्नु पर्ला। हरेक वर्ष पैसा बराबरी जम्मा गरेर 5 वर्ष पछाडि 10,000 बनाइन्छ भने त्यो हरेक वर्ष बराबरी जम्मा गरेको पैसा कति होला, यस्तो पनि क्वेसनले निकाल्न सोध्छ। अब बुझ्नुभयो नि क्वेसनले के निकाल्न सोध्ने रहेछ, यो च्याप्टरमा के पढिने रहेछ भन्ने कुरा बुझ्नुभयो? दिमागमा केही आयो? आजको पैसालाई भविष्यमा कन्भर्ट गर्न, भविष्यको पैसालाई आजको पैसामा कन्भर्ट गर्न, अथवा भविष्यको एउटा निश्चित पैसालाई हरेक वर्ष बराबरी तरिकाले बाँड्ने हो भने भविष्यको एउटा निश्चित पैसालाई हरेक वर्ष बराबरी तरिकाले बाँड्न कसरी बाँड्ने भन्ने कुरा सिकिने रहेछ यो च्याप्टरमा। ठिक छ? गुड। अर्को कुरा पनि तपाईँले के सिक्नुहुनेछ भने मेरो प्यारो विद्यार्थीहरू, यो पनि सिक्नुहुनेछ क्या तपाईँले च्याप्टरमा। सपोज मान्नु तपाईँले आज तपाईँसँग आज 10,000 रुपियाँ पैसा छ आज भने, अब यो 10,000लाई चाहिँ 5वटा वर्षमा हरेक वर्ष बराबरी बाँड्ने हो भने हरेक वर्ष 5वटा वर्षमा हरेक यही 10,000लाई 5वटा वर्षमा हरेक वर्षमा बराबरी बाँड्ने हो भने कति कति पर्ला, यस्ता कुराहरू पनि सिक्नुहुन्छ। ल, अब तपाईँले ओभरअल कन्सेप्ट बुझ्नुभयो। अब आज पहिलो सेसन छ यो च्याप्टरको। फर्मुला पढ्दाखेरि फर्मुलामा धेरै कुरा क्रिटिकल नजानु, किनभने त्यहाँ क्वेसन आएको हुँदैन, जस्ट फर्मुला हामी बुझ्दै गरेका हुन्छौँ। तपाईँले क्रिटिकल्ली बुझ्नको लागि, व्यावहारिक रूपमा बुझ्नको लागि क्वेसन हेर्दै सल्भ गर्नुपर्छ, अनि बल्ल व्यावहारिक रूपमा यो रहेछ भन्ने कुरा बुझिन्छ। फर्मुला पढ्दाखेरि तपाईँले जस्ट फर्मुलाकै तरिकाले क्याजुअल्ली लिनु, बुझ्नुभयो? कहिले पनि फर्मुला आउँदाखेरि यो कहाँबाट आउने, के गर्ने, कसो हुने भन्ने कुरा कहिले पनि नगर्ने। किन म जस्तै पहिला चाहिँ म फर्मुलामै धेरै कुरा एक्सप्लेन गरेर भनिदिन्थेँ, तर त्यो टाइम वेस्ट रहेछ क्या। यसो आजभोलि सबैको विद्यार्थीको फिडब्याक दिँदाखेरि किनभने त्यो कुरा यति गर अनि विद्यार्थीलाई के होला भनेर पुरै यहाँ भार पर्छ, फेरि त्यही कुरा भोलि प्रश्नै प्रश्नमा दोहोऱ्याउनु पर्छ, तपाईँहरूलाई भार पर्छ। फर्मल्ली तपाईँलाई टक्क नर्मल्ली यो निकाल्ने फर्मुला यस्तो, यो निकाल्ने फर्मुला यस्तो, यो निकाल्ने फर्मुला यस्तो भनेर तपाईँलाई टक्क बुझ्ने, त्यसलाई पूर्णतया मजाले कन्सेप्ट बुझ्नको लागि चाहिँ क्वेसन हेर्दै टक टक क्वेसनमा त एउटा ब्याकग्राउन्ड दिन्छ नि त। तपाईँले ब्याङ्कमा एनएमबी ब्याङ्कमा हरेक वर्ष पैसा यति यति जम्मा गर्नुभयो भने 5 वर्ष पछाडि कति होला भन्छ तपाईँको। अनि अर्को सोध्छ तपाईँको 5 वर्ष पछाडि तपाईँको खातामा 1 लाख रुपियाँ जम्मा गर्न हरेक वर्ष बराबरी जम्मा गर्ने भने हरेक वर्ष कति कति जम्मा गर्नु होला भन्छ। हो, यसरी त्यहाँ चाहिँ एउटा भनौँ न एउटा के दिन्छ, त्यो चाहिँ एउटा ब्याकग्राउन्ड दिन्छ क्वेसनमा, त्यसले गर्दाखेरि सर्लक्क बुझिन्छ है, यसले यो सोधेको भन्ने बुझिन्छ। फर्मुलामा धेरै क्रिटिकल नजाने, टक टक थाहा पाउने मात्रै, फर्मुला भन्ने कुरा थाहा पाउने मात्रै। अब म गएँ ल तपाईँलाई एक नम्बरमा फर्मुलामा गएँ म। फर्मुलामा चाहिँ के चाहिँ फर्मुला जान्छु, भोलि फर्मुला सोद्धाखेरि आएन भने कसम क्लासबाट निकालिदिन्छु म, यहीँबाट ल्यापटपबाट हात छिराउँछु, तपाईँले पढेको ठाउँमा झ्याम्मै हात छिराइदिन्छु म त। फेरि उयो हो नि त, के अरे हो त हो नि त, फेरि हात छिराउनु सक्छु म। ल ख्याल गर्नु ल। ल अब एक नम्बरमा फर्मुलामा हेर्नु है, future value of single present value. Single भनेको एउटा, आजको एउटा प्रेजेन्ट भ्यालुको अफ भनेको को future value, future value of single present value. अब तपाईँ त इङ्ग्लिस त नेपाली मिडियमले पनि यत्तिको इङ्ग्लिस त बुझ्नुहुन्छ होला नि त होइन? के निकाल्नु भनेको future value of single present value, single एउटा प्रेजेन्ट भ्यालुको फ्युचर भ्यालु कति हुन्छ भनेर फ्युचर भ्यालु निकालेको। सिङ्गल प्रेजेन्ट भ्यालु भनेको सपोज आज प्रेजेन्ट भनेको आज, फ्युचर भनेको अन्तिम है, भविष्य। आज सिङ्गल प्रेजेन्ट भ्यालु भनेको आज सपोज मान्नु तपाईँले, आज सपोज तपाईँले $100 जम्मा गर्नुभयो भने आजको 100को 5 वर्ष पछाडि कति होला भन्न खोजेको, अथवा आजको 100को 4 वर्ष पछाडि मूल्य कति होला भन्न खोजेको। यो बुझ्नुभयो नि, अझै कन्सेप्ट त बुझाएको छ नि अघि मैले, ठिक छ? प्रेजेन्ट भ्यालु दिएको हुन्छ, फ्युचर भ्यालु निकाल्ने, ठिक छ? भन्दै चाहिँ जानु है, मलाई फेरि तपाईँहरू बोल्दै बोल्नु भएन भने तपाईँ बुझ्नु भएको छैन भन्ने फिल हुन्छ, तुङ्दाखेरि नमजा लाग्छ आफूलाई है। ल ल अब फ्युचर भ्यालु निकाल्नु भने फर्मुला, प्रेजेन्ट भ्यालु दिएको हुन्छ, फ्युचर भ्यालु निकाल्नु पर्यो भने फर्मुला के लाउने, फ्युचर भ्यालुलाई सर्ट फर्ममा एफबी भनिन्छ। Future value equals to present value into 1 plus आईको power an गरिदिने एउटा तरिका। अर्को लाउने भए हामीलाई पिबिआइएफए टेबल, पिबिआइएफ टेबल हुन्छ एउटा टेबल, तपाईँले त्यो के अरे फाइनेन्सियल टेबल भनेर स्टेसनरीबाट किनेर इक्जाममा पनि लान पाउनुहुन्छ। त्यो फाइनेन्सियल टेबल अथवा बुकको अन्तिममा पनि तपाईँलाई पिबिआइएफए टेबल, एफबिआइएफए टेबल भनेर दिएको हुन्छ, त्यो टेबल पनि प्रयोग गर्न सकिन्छ। एउटा फ्युचर भ्यालु निकाल्ने फर्मुला यो, अथवा अर्को टेबलवाला फर्मुला लाउने भने फ्युचर भ्यालु भनेको present value into FVIF I percent N इयरमा एउटा टेबलमा खोज्ने, त्यो फाइनेन्सियल टेबलमा एफबिआइएफ I percent an इयरको एउटा भ्यालु खोज्ने, त्यो भ्यालुले मल्टिप्लाई गरिदिने, प्रेजेन्ट भ्यालुले यसलाई मल्टिप्लाई गरिदिने आइहाल्छ। अब यो कसरी निकाल्ने म उतै जान्छु, हिसाबमै मात्रै खोज्छु म, अहिले छोडिदिने। ल एफबी भनेको फ्युचर भ्यालु, एफबी भनेको फ्युचर भ्यालु, पिभी भनेको प्रेजेन्ट भ्यालु। त्यहाँ अघि मैले आई देखाएको थियो, आई भनेको इन्ट्रेस्ट रेट, एन आएको थियो फर्मुलामा, दोस्रो फर्मुलामा एन भनेको नम्बर अफ इयर। ओके, ल यतिमा बुझ्ने, त्यही दुईवटा फर्मुला थाहा पाउने, फेरि दुईवटामा दुइटै थाहा पाइराख्नु है। ओके, अनि पहिलो फर्मुला कतिखेर लाउने, दोस्रो फर्मुला कतिखेर लाउने म त्यस्तो पनि सिकाउँछु। अब तपाईँलाई दोस्रो नम्बरमा present value of single payment, present value of single payment भनेको छ। यो प्रेजेन्ट भ्यालु निकाल्ने हो, सिङ्गल पेमेन्ट भन्छ, अथवा सिङ्गल फ्युचर भ्यालु भनौँ ल, सिङ्गल फ्युचर भ्यालु, ल सिङ्गल फ्युचर भ्यालुको प्रेजेन्ट भ्यालु निकाल्ने, सिङ्गल फ्युचर भ्यालु दिएको हुन्छ, प्रेजेन्ट भ्यालु निकाल्ने, अथवा 5 वर्ष पछाडिको पैसा दिएको हुन्छ, आजको पैसा निकाल्ने, ठिक छ। ल फ्युचर भ्यालु भविष्यको पैसा दिएको हुन्छ, आजको पैसा निकाल्नु भनेर क्वेसन सोध्छ। यसरी फ्युचर भ्यालु दिएर प्रेजेन्ट भ्यालु निकाल्नु भन्यो भने कसरी निकाल्ने, present value equals to future value divide by 1 plus आईको power an गरिदिने, अथवा टेबल फाइनेन्सियल टेबल युज गर्ने हो भने प्रेजेन्ट भ्यालु भनेको FB future value into PVIF I percent N इयरमा गएर पिबिआइएफ टेबल हेरेर पिबिआइएफ I percent an इयरको एउटा पिबिआइएफ टेबल आउँछ, यो फ्युचर भ्यालुलाई त्यसले मल्टिप्लाई गरिदिने, प्रेजेन्ट भ्यालु आइहाल्छ। यति कुरा हो।
अब 3 नम्बरमा म एनुटी गएँ। एनुटी भनेको के हो? यसको अर्थ भनेको payment each year, payment each year अथवा हरेक वर्ष तिर्ने, हरेक वर्ष पैसा तिरिन्छ भने त्यसलाई एनुटी भनिन्छ। Payment each year equal amount, ल इक्वल यो थप्नु है, भरे म पिडिएफ पठाइदिन्छु यो पनि थप्नु है। Payment each year equal amount, हरेक वर्ष बराबरी पैसा तिरिन्छ भने त्यसलाई एनुटी भनिन्छ। हजुर आउँछ आउँछ, त्यो नसार्नु, सबै भिडियो पनि आउँछ, त्यो फर्मुला पनि पिडिएफ सबै आइहाल्छ, तपाईँलाई डाङडुङ मेटेरियल आइहाल्छ। ल ल ल एनुटी भनेको के रहेछ भन्दाखेरि payment each year equal amount, हरेक वर्ष बराबरी पैसा पाइन्छ र कसैबाट हरेक पैसा हरेक वर्ष कसैबाट तपाईँले हरेक वर्ष बराबरी पैसा पाउनुभयो, हरेक वर्ष 10-10 हजार पैसा पाउनुभयो, अथवा तपाईँले कसैलाई हरेक वर्ष बराबरी पैसा तिर्नुहुन्छ, कसैलाई तपाईँले ब्याङ्कलाई हरेक वर्ष इन्ट्रेस्ट भनेर तपाईँ इन्स्टलमेन्ट भनेर हरेक वर्ष 10-10 हजार तिर्नुभयो, बुझ्नुभयो नि? पैसा पाओस् कि दियो तिरोस् त्योसँग सरकार भएन, तर हरेक वर्ष बराबरी पैसा पाउने अथवा दिने गरिन्छ भने त्यसलाई एनुटी भनिन्छ। अब एनुटी पनि दुई प्रकारका छन्। एउटा अर्डिनरी एनुटी भन्छ। अर्डिनरी एनुटी भने चाहिँ त्यो बराबरी पैसा, इक्वल पेमेन्ट, बराबरी पैसा चाहिँ हरेक वर्ष तिर्ने, हरेक वर्ष तिर्दाखेरि हरेक वर्षको अन्तिममा इन्ड अफ the year, हरेक वर्षको अन्तिममा बराबरी पैसा तिरिन्छ भने अर्डिनरी एनुटी भनिन्छ। अर्को एनुटी ड्यु भनिन्छ, बराबरी पैसा हरेक वर्षको सुरुमा तिरिन्छ भने त्यसलाई एनुटी ड्यु भनिन्छ। यति कुरा बुझ्ने। अर्डिनरी एनुटी भनेको हरेक वर्ष, हरेक वर्षको अन्तिममा बराबरी पैसा तिर्ने, एनुटी ड्यु भनेको हरेक वर्षको सुरुमा बराबरी पैसा तिर्ने। जस्तै मान्यौ अब क्वेसनलाई यहाँ एउटा मैले हजुर के भनिदिनु भन्नु त, अर्डिनरी एनुटी, एनुटी भनेको हरेक वर्ष पैसाको हरेक वर्ष बराबरी पैसा लिने दिने गरिन्छ भने त्यसलाई एनुटी भनिन्छ। अर्डिनरी एनुटी भनेको हरेक वर्षको अन्तिममा, वर्षको अन्तिममा चाहिँ बराबरी पैसा लिने दिने गरिन्छ भने अर्डिनरी एनुटी, वर्षको सुरुमा बराबरी पैसा लिने दिने गरिन्छ भने एनुटी ड्यु। ओके, अब future value of ordinary annuity, future value of ordinary annuity भनेको त अर्डिनरी एनुटी भनेको हरेक वर्ष कि सुरु कि अन्तिममा अरे? अन्तिममा। ल भइगयो, ल हरेक वर्षको अन्तिममा, हरेक वर्षको अन्तिममा। ल हेर्नुहोस् त यहाँ यो पहिलो वर्ष हो, यो आज हो, आजको 12 महिना बिते पछाडि पहिलो वर्षको अन्तिममा भयो। पहिलो वर्षको अन्तिममा 5,000 कसैलाई तिर्यो, $5,000। दोस्रो वर्षको पनि यति एरिया, दोस्रो वर्षको अन्तिममा पनि कसैलाई $5,000 तिर्यो, तेस्रो वर्षको अन्तिममा कसैलाई 5,000 तिर्यो, चौथो वर्षको अन्तिममा कसैलाई $5,000 तिर्यो, पाँचौँ वर्षको अन्तिममा कसैलाई $5,000 तिर्यो। हरेक वर्षको अन्तिम अन्तिममा तिरिएको छ बराबरी पैसा। यही हो अर्डिनरी एनुटी। अब क्वेसन त ए अर्डिनरी एनुटीको फ्युचर भ्यालु निकाल्नु भनेको हरेक वर्षको 5-5 हजारको पैसालाई 5 वर्षको अन्तिममा जति छ नि, अन्तिम वर्ष जति हो त्यो अन्तिम वर्षको अन्तिममा कन्भर्ट गरेको। यी हरेक वर्षलाई पहिलो वर्षको अन्तिमलाई पनि 5 वर्षको अन्तिममा कन्भर्ट गर्ने, दोस्रो वर्षलाई पनि 5 वर्षको अन्तिममा, तेस्रो वर्षलाई पनि 5 वर्षकोमा, चौथो वर्षको अन्तिमलाई पनि 5 वर्षलाई, पाँचौँ वर्षको अन्तिमलाई पनि 5 वर्षमै कन्भर्ट गर्ने अनि निकाल्ने भ्यालु भनेको अर्डिनरी एनुटीको फ्युचर भ्यालु निकालेको। अब यो कसरी आयो छोडिदिनुहोस्। अब यसको फर्मुला चाहिँ यहाँ छ, ल यसरी आउँछ, ल फर्मुला चाहिँ यहाँ छ, ल हेर्नुहोस्। ल अर्डिनरी एनुटीको फ्युचर भ्यालु निकाल्नु पर्यो भने एफबी भनेको फ्युचर भ्यालु, ए भनेको एनुटी, एनुटीको हरेक वर्ष पैसा तिरेको एमाउन्टको फ्युचर भ्यालु निकाल्दाखेरि PMT into 1 plus आईको power n minus 1 whole divide by I गरिदिने। पिएमटी भनेको हरेक वर्ष जुन बराबरी पैसा तिरिन्छ नि, हरेक वर्ष बराबरी तिर्ने पैसालाई पिएमटी भनिन्छ। 1 प्लस I भनेको इन्ट्रेस्ट रेट हो, एन भनेको जति वर्ष क्वेसनले टाइम अवधि दिएको हुन्छ त्यसलाई एन भनिन्छ, माइनस 1 डिभाइड बाई I भइगयो। यो फर्मुला आए पनि भयो अथवा यो आए पनि भयो। पिएमटी भनेको हरेक वर्ष तिर्ने पैसा इन्टु एफबिआइएफए I percent एनवाला भ्याल्यु फाइनेन्सियल टेबलबाट हेर्ने, यो दुईवटा मल्टिप्लाई गर्ने आइहाल्छ। पिएमटी भनेको एनुअल पेमेन्ट भइगयो। अब future value of annuity due, अघि अर्डिनरी एन्युटीको फ्युचर भ्यालु निकालेँ मैले, अब एन्युटी ड्युको फ्युचर भ्यालु निकाल्छु। म तपाईँलाई अलिकति ट्रिक पनि दिने गर्छु, त्यो हुँदै गर्दा यसमा म धेरै केही व्याख्या गर्दिनँ। जहिले पनि एन्युटी ड्युको फर्मुला लाउँदाखेरि future value of annuity due निकाल्दाखेरि हेर्नु त यतिसम्म फर्मुला भनेको अर्डिनरी एन्युटीकै फर्मुला हो। जहिले पनि अर्डिनरी एन्युटीको फर्मुला थाहा पाउने, त्यसको अन्तिममा 1 प्लस I थप्दिने, एन्युटी ड्युको फर्मुला त्यति होला। यो लाउने भए थियो, अथवा टेबलवाला लाउने, फाइनेन्सियल टेबलवाला लाउने भएदेखि PMT into FVIF I percent एनवाला value भनेको अर्डिनरी एन्युटीको फ्युचर भ्यालु निकाल्ने फर्मुला हो। अब एन्युटी ड्यू भएकोले यसमा पछाडिबाट जस्ट 1 प्लस I multiply गरिदिने सक्यो। अब present value of ordinary annuity. अब अर्डिनरी एन्युटी भनेको हरेक वर्षको अन्तिममा बराबरी पैसा कारोबार हुन्छ भने अर्डिनरी एन्युटी हो। एक वर्षको अन्तिममा, दुई वर्षको अन्तिममा, तिन वर्षको अन्तिममा, चार वर्षको अन्तिममा र पाँच वर्षको अन्तिममा बराबरी पैसा जम्मा गरिन्छ अथवा बराबरी पैसा कारोबार गरिन्छ, अर्डिनरी एन्युटी हो। यसको प्रेजेन्ट भ्यालु भनेको यी हरेक वर्षको पैसालाई आजको दिनमा कन्भर्ट गर्ने, यो 0 वर्षमा कन्भर्ट गर्ने भनेको present value of ordinary annuity. अब present value of ordinary annuity निकाल्ने फर्मुला दुईटा, हरेकको दुईटा फर्मुला हुन्छ। एउटा फाइनेन्सियल टेबल प्रयोग गरेर, पिबिआइएफ टेबल प्रयोग गरेर, अर्को त टेबल प्रयोग नगरिकन। तपाईँलाई कतिखेर पिबिआइएफ टेबल प्रयोग गर्ने भनेको दोस्रो फर्मुला कतिखेर प्रयोग गर्ने, पहिलो फर्मुला कति बेला प्रयोग गर्ने भन्दाखेरि दोस्रो फर्मुला यदि आई भनेको इन्ट्रेस्ट रेट चाहिँ पोइन्टमा दिएको छ भने प्रयोग गर्न सकिँदैन, यो प्रयोग गर्न सकिँदैन। जस्तै भनिदिउँ इन्ट्रेस्ट रेट आइ चाहिँ 7.5% दिएको छ अथवा 9.5% दिएको छ अथवा 10.2% दिएको छ। यसरी आई चाहिँ तपाईँलाई पर्सेन्टेजमा दिँदाखेरि चाहिँ पोइन्टमा दिएको छ भने यो फर्मुला तल्लो फर्मुला प्रयोग गर्न सकिँदैन। त्यस्तो बेलामा कम्पलसरी सुरुको फर्मुला प्रयोग गर्ने है। जुन क्वेसनमा पनि आई चाहिँ यसरी पोइन्टमा दिएको छ भने, आईको पर्सेन्टेज पोइन्टमा दिएको छ भने, पोइन्टवालामा दिएको छ भने डाइरेक्ट जस्तै 7% नदिएर, 8% नदिएर, 9% यसरी दियो भने दुइटै फर्मुला जुन लाए पनि भयो, सकियो। तर आईको पर्सेन्टेज चाहिँ यसरी पोइन्टमा दिएको छ भने दोस्रो फर्मुला लाउन मिल्दैन। हरेक क्वेसनमा पिबिआइएफ अथवा यो फाइनेन्सियल टेबलवाला फर्मुला नलाएर पहिलो फर्मुला लाउने भइगयो। ल अब प्रेजेन्ट भ्यालु अर्डिनरी एन्युटीको प्रेजेन्ट भ्यालु निकाल्नु पर्दाखेरि formula PVA equals to PMT into यो टेबलभित्रमा 1 minus 1 divide by 1 plus आईको power n whole divide by I गरिदिने, अथवा टेबलवाला प्रयोग गर्ने भए PMT into PVIFA I percent एनवाला factor हेर्ने। अब त्यही अर्डिनरी एन्युटीकै अब तपाईँलाई present value of ordinary annuity हेऱ्यौँ अहिले हामीले। प्रेजेन्ट भ्यालु निकाल्ने अब एन्युटी ड्युको प्रेजेन्ट भ्यालु निकाल्ने एन्युटी ड्युको, यो एन्युटी ड्युको प्रेजेन्ट भ्यालु निकाल्ने। एन्युटी ड्यु भनेको अर्डिनरी एन्युटी भनेको हरेक वर्षको अन्तिम अन्तिममा जम्मा गर्ने पैसा हो। एन्युटी ड्यु भनेको हरेक वर्षको सुरुमै एक वर्षको पैसा आजै जम्मा गर्ने, दोस्रो वर्षको पैसा दोस्रो वर्षको सुरुमा अथवा एक वर्षको अन्तिममा, हरेक वर्षको सुरु सुरुमा पैसा जम्मा गरिन्छ भने अर्डिनरी एन्युटी ड्यु। अब एन्युटी ड्युको फर्मुला तपाईँले के गर्ने भन्दाखेरि एन्युटी ड्युबाट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने जस्ट अर्डिनरी एन्युटीको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला यति हो, यसको अन्तिममा 1 प्लस I multiply गरिदिने। टेबलवाला आए पनि यति फर्मुला अर्डिनरी एन्युटीको प्रेजेन्ट भ्यालु निकाल्ने हो, अन्तिममा 1 प्लस I जोडिदिने, अरू केही पनि नगर्ने, ठिक छ। ल अर्को तपाईँलाई पर्पेचुइटिज भनेको छ। यो भनेको चाहिँ पर्पेचुअल भन्न खोजेको। पर्पेचुअल भनेको तपाईँलाई हरेक वर्ष जम्मा गरेको पैसा दिएको छ, तर हरेक वर्ष जस्तै हरेक वर्ष एक एक हजार पैसा जम्मा गर्ने भनौँ, र त्यो जम्मा गर्ने पैसा कति वर्षसम्म जम्मा गर्ने भनेर जम्मा गर्ने टाइम लिमिट तोकेन भने त्यसलाई पर्पेचुइटिज भन्छ अथवा पर्पेचुअल भन्छ। भनेको जम्मा गर्ने अन्तिम समय सीमाको टाइम लिमिट नदिएकोलाई पर्पेचुअल भन्छ। त्यस्तो पर्पेचुअल छ भने हरेक वर्ष पैसा जम्मा गर्ने तर कति समयसम्म जम्मा गर्ने भनेर टाइम तोकेको छैन भने त्यस्तो बेलामा प्रेजेन्ट भ्यालु निकाल्दाखेरि पिएमटी हरेक वर्ष जम्मा गर्ने पैसा PMT divide by interest I गरिदिने, प्रेजेन्ट भ्यालु निस्किहाल्छ। जस्तै यहाँ चाहिँ हामीलाई चाहिँ अरू बेला के दिन्छ हेर्नुहोस् त, यहाँ 0 वर्षदेखि 5 वर्षसम्म जम्मा गर्ने, 4 वर्षसम्म जम्मा गर्ने, 6 वर्षसम्म जम्मा गर्ने टाइम तोकिदिएकै हुन्थ्यो। अब यसमा चाहिँ तोकेको छैन पर्पेचुअलमा। अब अनइभन क्यास फ्लो भनेको अघि एन्युटीमा चाहिँ हरेक वर्षको पैसा बराबरी हुन्थ्यो भने त्यसलाई एन्युटी भनिन्थ्यो। अनइभन क्यास फ्लो भने चाहिँ हरेक वर्षको पैसा बराबरी छैन भने त्यसलाई अनइभन क्यास फ्लो भनिन्छ। अनइभन क्यास फ्लोमा प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने यो लाउने। प्रेजेन्ट भ्यालु भनेको सिएफओ भनेको सिएफ भनेको क्यास फ्लो, पहिलो वर्षको पैसा, 0 वर्षको पैसा प्लस CF1 भनेको पहिलो वर्षको पैसा, इयर वानको पैसा divide by 1 plus I plus इयर CF2 भनेको दोस्रो वर्षको पैसा डिभाइड बाई 1 प्लस आईको पावर 2 प्लस तेस्रो वर्षको पैसा डिभाइड बाई 1 प्लस आईको पावर 3 गर्दै गर्दै जति वर्षमा छ त्यसरी गर्दै लाने। अथवा त्यसलाई चाहिँ सकेसम्म अनइभन क्यास फ्लो दियो भने यो पहिलो फर्मुला नलाएर यो टेबलवाला फर्मुला लाउने। टेबलवाला फर्मुला लाउँदाखेरि अनइभन क्यास फ्लोमा तिमीलाई त माया लाग्दछ साइली सम्झन्छु छिन छिन। मेरो गीत सुन्नु भएको छैन होला नि? ला साह्रै बर्बाद भयो। ल म सुई चाहिँ अगाडि कन्टिन्यू गएँ। ल ल सबैले म्युट चाहिँ गरिदिनुहोस् है, म्युट चाहिँ गरिदिनुहोस् ल है। हेर्नु है, म तपाईँलाई यो फर्मुला पनि यस्तो टिप्ससहित भनिरहेको छु कि तपाईँलाई सजिलो होस् भनेर टिप्ससहित भनिरहेको छु, त्यही भएर ख्याल गर्नु, एकदम ख्याल गर्नु है। अलि दायाँ बायाँ बेवारिसे हुने प्रयास नगर्नु मेरो क्लासमा, टक्क आउने, सिक्ने उद्देश्यले आउने, टक्क सिक्ने ओर्ने, सोध्ने, जति क्वेसन सोध्नु छ सोध्ने, बुकका कुराहरू, च्याप्टरका कुराहरू, सब्जेक्टका कुराहरू। अब फेरि अब पढाउँदा पढाउँदा सर हाम्रो ग्याप हुन्छ कि हुँदैन भन्नुहुन्छ, अनि त्यो मेरो हातमै छैन कि म गएर लड्नु पऱ्योमा होइन। कति दिन लड्ने, कति पटक लड्ने, दिक्क लाग्छ घरि। अस्ति भर्खर 34 दिन सुत्ता सुत्ता आएर सर्दी लागिरहेको छ, 3 दिन भयो, त्यस पछाडि दिनभरि सुतेको सुतैछु मलाई, अब छोडिदिउँ ल, म यता छु। ओके ल, मैले अनइभन क्यास फ्लो भनेको भनिहालेँ, हरेक वर्षको पैसा बराबरी छैन भने त्यसलाई अनइभन क्यास फ्लो भन्छ। अब जस्तै मानिदिउँ इयर वानमा 500, इयर टूमा 600, इयर थ्रीमा 500, इयर फोरमा 400, इयर फाइभमा 300 दियो, पाँचवटा वर्षको पैसा दियो, बराबरी दिएन। जे होस् दुई तिनवटा वर्षको मिलो भने त्यसलाई पनि मानिँदैन, अनइभन नै मानिन्छ। जस्तै पाँचवटा वर्षमध्येमा तिनवटा वर्षको पैसा बराबरी भयो भने त्यसलाई इभन मानिँदैन नि, फेरि अनइभन मानिन्छ। इभन हुनलाई 5 वर्षको पैसा दियो भने पाँचै वर्षको बराबरी हुनुपर्छ। सपोज पाँचवटा वर्षको फरक फरक पैसा दियो, अनइभन दियो, त्यस्तो बेलामा तपाईँलाई प्रेजेन्ट भ्यालु, त्यस्तो अनइभन पैसा दिँदाखेरि चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु भन्यो भने पहिलोवाला फर्मुलाभन्दा दोस्रोवाला यो टेबलवाला नै तपाईँले ख्याल गर्नु है, यही लाउनु। म तपाईँलाई सजिलो सिकाइरहेको छु, मैले त अब सिकाउने हो, मैले नोट बनाउँदा फर्मुला बनाउँदा तपाईँलाई अल्टरनेटिभ कुरा पनि सिकाइराख्नु पर्ने हुन्छ, त्यो त्यसरी दायरा बढ्छ। मैले पनि एउटै मेथड सिकाएँ भने म पनि खुम्चिन्छु क्या। त्यो हुँदै गर्दाखेरि ल अनइभन क्यास फ्लो त्यसरी दिएर प्रेजेन्ट भ्यालु निकाल्नु भन्यो भने जतिवटा वर्षको पैसा दिएको हुन्छ त्यो यहाँ टाइम लेख्ने, कुन टाइम वर्षको दिएको हुन्छ, अनि हरेक वर्षको आफ्नै वर्षको पैसा यो क्यास फ्लो भनेर यो टेबलमा लाउने। अनि तपाईँले पिबिआइएफ टेबल जाने, @I% भनेको छ, क्वेसनले इन्ट्रेस्ट रेट दिएकै हुन्छ। जहिले पनि जिरो इयर पनि दिएको छ भने जिरो इयरमा जहिले पनि जुनसुकै पिबिआइएफ टेबल हेरे पनि, पिबिआइएफ हेरे पनि, एफबिआइएफ एफएफए जुनसुकै हेरे पनि तपाईँको एफबीको त होइन, प्रेजेन्ट भ्यालुको चाहिँ पिबिआइएफ र पिबिआइएफएको चाहिँ जतिसुकै पर्सेन्टमा भए पनि जिरो इयरमा यो टेबलको फ्याक्टर र पिबिआइएफको फ्याक्टर 1 नै हुन्छ। अनि इन्ट्रेस्ट रेट I जति पर्सेन्ट दिएको हुन्छ हरेक पर्सेन्टमा यहाँ इयर वानको फ्याक्टर, यहाँ इयर वानको फ्याक्टर हाल्नु, पिबिआइएफ टेबलमा इयर वानको भ्यालु हेर्नु, यहाँ इयर टूको भ्यालु हेर्नु, इयर थ्रीको आफ्नो पिबिआइएफ भ्यालु हेर्नु, यो क्यास फ्लो र यो पिबिआइएफको भ्यालु मल्टिप्लाई गरेर यो टेबलमा राख्नु, यो टेबलको टोटल टेबल जोडेर टोटल भ्यालु निकाल्नु, यही हो present value of uneven cash flow. ठिक छ, पहिलोमा टाइम राख्ने, आफ्नो वर्षको क्यास फ्लो राख्ने, अनि पिबिआइएफको भ्यालु यहाँ लाउने आफ्नो वर्षको, म सिकाइहाल्छु पर्सि। क्यास फ्लो र पिबिआइएफको मल्टिप्लाई गरेर यो कोलममा प्रेजेन्ट भ्यालु बनाउने, यसलाई कोलमलाई टोटल जोडिदिने, टोटल प्रेजेन्ट भ्यालु आउँछ। अब अनइभन क्यास फ्लोको फ्युचर भ्यालु निकाल्नु पर्यो भने तपाईँलाई यहाँ टाइम लाउने, है। अनइभन क्यास फ्लोको अघिको प्रेजेन्ट भ्यालु निकाल्ने, अबको फ्युचर भ्यालु निकाल्ने। अनि यहाँ हरेक वर्षको आफ्नै वर्ष क्यास फ्लो लाउने, अनि हरेक एफबिआइएफ टेबल हरेक वर्षबाट लाउने। यो फ्युचर भ्यालुको यहाँ टेबल लाउने फरक तरिका हुन्छ, म तपाईँलाई हिसाबमै सिकाउँछु, अहिले टेन्सन नदिने। अनि क्यास फ्लो र यो फ्युचर भ्यालुको टेबललाई मल्टिप्लाई गरेर एफबी आउँछ, यो सबै टोटल जोडिदिने, फ्युचर भ्यालु अफ एफबी आउँछ। अब फ्युचर अफ भ्यालु अफ एफबीलाई यो नलाउने भए अर्को तरिकाले पनि यो फर्मुला लाउन सकिन्छ, त्यो छोडिदिने, सुरुकै लाउने। अब इफेक्टिभ एनुअल रेट EAR निकाल्नु भन्छ। इफेक्टिभ एनुअल रेट चाहिँ कति बेला निकाल्नु भन्छ भने नि, सपोज मानिदिउँ तपाईँले ब्याङ्कबाट लोन लिनुभयो अनि ब्याज चाहिँ एक वर्षमा एकचोटि, हरेक वर्षमा एकचोटि तिर्नु मन भने यो इफेक्टिभ रेट निकाल्न सोध्दैन। कतिखेर सोध्छ भने सपोज तपाईँले ब्याङ्कबाट लोन लिनुभयो अनि त्यसको ब्याज चाहिँ 6-6 महिनामा तिर्नुहुन्छ भने त्यस्तो बेलामा इफेक्टिभ रेट निकाल भन्छ। अथवा 4-4 महिनामा 3-3 महिनामा तिर्नुहुन्छ भने त्यस्तो बेलामा इफेक्टिभ रेट निकाल भन्छ। अथवा मन्थली तिर्नुहुन्छ भने इफेक्टिभ रेट निकाल भन्छ। इफेक्टिभ रेट चाहिँ समग्रमा अब कतिखेर निकाल्न भन्छ भने जब तपाईँले तिर्नुपर्ने पैसा अथवा पाउनुपर्ने पैसा एक वर्षभित्र पनि धेरै पटक तिरेको हुन्छ क्या। 6-6 महिनामा गर्दाखेरि एक वर्षमा दुईचोटि तिरिन्छ, 3-3 महिनामा तिर्यो भने एक वर्षमा चारचोटि तिरिन्छ, मन्थली तिर्यो भने एक वर्षमा 12चोटि तिरिन्छ। त्यस्तो बेलामा इफेक्टिभ रेट सोध्छ अरे। कस्तो बेलामा अरे भन्नु त? ओइ, एक वर्षमै धेरै पटक, एक पटकभन्दा धेरै पटक पैसा लिने दिने कारोबार भएको छ भने त्यस्तो बेलामा इफेक्टिभ रेट सोध्छ। यसरी सोध्यो भने तपाईँले के गर्नु भने 1 प्लस एनुअल रेटलाई यमले भाग गरिदिनु, त्यसको पावर यम राख्नु, माइनस 1 राख्नु। अनि यम भनेको चाहिँ के हो भन्न खोजेको भने यदि तपाईँले 6-6 महिनामा इन्ट्रेस्ट तिरेको छ, सेमी एनुअल्ली भनेको छ भने यो यमको ठाउँमा 2 राख्नु। तपाईँले क्वार्टरली तिरेको छ, 3-3 महिनामा इन्ट्रेस्ट तिरेको छ भने एक वर्षमा चारचोटि तिर्नुहुन्छ, त्यस्तो बेलामा यमको ठाउँमा 4 राख्नु। तपाईँले मन्थली इन्ट्रेस्ट लिने दिने गरेको छ भने मन्थली तिर्दाखेरि एक वर्षमा 12चोटि तिरिन्छ, त्यस्तो बेलामा यम 12 राख्नु है। सेमी एनुअल्ली भनौँ भने 2 राख्नु यमको ठाउँमा, क्वार्टरली भनौँ भने 4, मन्थली भनौँ भने 12। अनि EAR निकाल्ने यो फर्मुला नलाएर यो पनि राख्न सकिन्छ। ल EAR निकाल्ने अर्को फर्मुला लेख्नु त तपाईँले, लेख्नु 1 प्लस पिरियोडिक रेटको पावर एम माइनस 1। ल यसको ठाउँमा 1 plus annual rate divide by M को पावर एम माइनस 1 को ठाउँमा 1 प्लस पिरियोडिक रेटको पावर एम माइनस 1, यो पनि लेखिराख्नु, नि बुझाउला। ल अब तपाईँलाई अर्को म तपाईँलाई 7 नम्बरमा छ loan amortization schedule. Loan amortization schedule भनेको तपाईँले ब्याङ्कबाट लोन लिँदा किस्ताको सिस्टममा तपाईँलाई थाहा छ नि, घरमा ड्याडी ममले भन्नुहुन्छ होला नि त, बाबा ममले यो घरको किस्ता तिर्नुपर्ने छ, आज ब्याङ्क जानुपर्ने छ भन्नुहुन्छ होला नि, कि भन्नु न कसैले कसैले त भन्नुहुन्छ है, लु भन्नुहुन्छ नि, सुनेको कुरा हो नि। हो अब त्यो किस्ता तिर्ने कसरी हो त्यो कुरा सिकिन्छ। हेर्नु न, तपाईँले फाइनेन्स पढेर कामै छैन भन्नुहुन्छ नि, तर कामै काम छ क्या। हामीले पढेको जीवनमा किन काम लागेन भनेर हामीलाई लागेको तपाईँलाई थाहा छ? यही पढेको विदेशमा चाहिँ काम लागेको हुने अरे, यही पढेको हाम्रो देशमा चाहिँ पढेर कामै लागेन, नपढेको भन्दा 4 वर्ष लस भयो भन्ने हाम्रो बानी छ। किन यस्तो भएको भनिदिउँ? हेर्नु न, जस्तै म्यानेजमेन्ट पढ्ने विद्यार्थी म्याक्सिमम् नेपालमा पढ्ने ब्याचलर मास्टर पढ्ने युनिभर्सिटी लेभलमा पढ्ने स्टुडेन्टको म्याक्सिमम् विद्यार्थी म्यानेजमेन्ट पढ्छ हो। अब म्यानेजमेन्ट पढ्ने मान्छेको सेक्टर कहाँ हो भन्छ है, हेर्नु है, एउटा ब्याङ्क हो, अर्को विभिन्न संस्थान हो, अथवा अन्य विभिन्न कम्पनीको अकाउन्टेन्टहरू हुने हो, सिइओहरू हुने हो, प्लिज स्टप, म्यानेजरहरू हुने हो, यस्तो क्षेत्रमा काम गर्ने हो। अब ब्याङ्कको सङ्ख्या सीमित छ, त्यही माथि ब्याङ्क मर्ज भएर झन् घटेर यति भइसक्यो, अनि यत्रो देशभरि बेरोजगार छन् मान्छे। अनि ब्याङ्कमा अस्ति कुन बेला एकचोटि यसो भ्याकेन्सी यसो हेर्दैको थिएँ, म त अहिलेसम्म फर्म भरेको छुइनँ होइन, हेरेको थिएँ 400वटा फर्म खुलेको रहेछ, 400वटा भ्याकेन्सी खुलेको रहेछ, 38,000 फर्म भर्ने मान्छे। राम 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 राम, 38,000ले फर्म भरे पनि 37,600 त बेरोजगार नै हुने हो, 400 त नाम निकाल्ने हो कि भन्नु त हो नि त। भन्न खोजेको हामीले पढेको किन काम नलागे जस्तो भयो भनेको भने हामी पढिन्छ, ब्याचलर फर्स्ट इयर पढ्यो पास गर्यो, सेकेन्ड इयर पढ्यो पास गर्यो, तर पढेको सब्जेक्ट रिलेटेड काम नपाएको भएर चाहिँ हामीलाई पढेको काम नलागेको भएको। सपोज तपाईँले यो पढ्दै पढ्दै तपाईँले हरेक सबैले तपाईँले ब्याङ्कमा इन्टर्न गर्ने भएदेखि यी कुरा सबै व्यावहारिक रूपमा सिक्नुहुन्थ्यो, हो कि होइन? यो पढ्दा त तपाईँले रियलमा सिक्नुहुन्थ्यो नि त, ओहो यहाँ काम लाग्ने रहेछ भनेर भन्नुहुन्थ्यो होइन? तपाईँले पढ्दै कुनै पनि संस्थाको अकाउन्टेन्टमै मात्रै भए पनि तपाईँले काम गरेको भए तपाईँले ब्यालेन्स सिट बनाउन सिक्नुहुन्थ्यो, इन्कम स्टेटमेन्ट बनाउन सिक्नुहुन्थ्यो, क्यास फ्लो बनाउन सिक्नुहुन्थ्यो, ओहो यहाँ काम लाग्दो रहेछ भन्ने हुन्थ्यो। अब त्यो क्षेत्रमा काम पाउँ खोजौँ भने छैन, नेपालमा उद्योग धन्दा छैन, बेरोजगार छ, देश गरिब छ, जनता बेरोजगार छ, पढेको कहाँ काम लागोस् त? त्यो भएर मात्रै हो। तर यही सिलेबस अमेरिकामा पनि यही हो, चाइनामा पनि यही हो, बेलायतमा पनि यही हो। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छन्, स्विजरल्यान्ड पनि यही पढ्ने हो, यो सब्जेक्टमा, फाइनेन्समा यही पढ्ने हो साथी हो, जानु सिलेबस हेर्नुहोस् होइन, सबै उयो हो। हामी चाहिँ देशमा मार्केट नभएर मात्रै पढाइ काम नलागेको। ल ल अब लोन एमोर्टाइजेसन सेड्युल भन्दैछु म। लोन एमोर्टाइजेसन सेड्युल भनेको कस्तो भने कुनै पनि ब्याङ्कले तपाईँलाई लोन दियो भने अब तपाईँलाई लोन चाहिँ एउटा भनेको कसरी दिन्छ भने ल तपाईँलाई लोनले हेर्नुहोस्, तपाईँले ब्याङ्कले तपाईँलाई लोन दिँदाखेरि दुई तरिकाले दिन्छ। एउटा भनेको ल तपाईँको नाम, एकजनाको नाम भन्नु त गोपाल, ल गोपाल, ल गोपालजी तपाईँलाई मैले आज 10 लाख रुपियाँ ऋण दिएँ, 10 वर्षको लागि भयो, हरेक वर्ष इन्ट्रेस्ट तिर्नुहोस् अनि 10 वर्ष पछाडि 10 लाख रुपियाँ सामा फिर्ता गरिदिनुहोस्, एउटा यसरी पनि दिन सक्छ। अर्को भनेको ब्याङ्कबाट हामीले किस्ता सिस्टममा, इन्स्टलमेन्ट सिस्टममा हामीले लोन लिन्छौँ। त्यो भनेको चाहिँ हरेक वर्ष किस्ताको पैसा तिर्दै जाने, हरेक वर्ष बराबर किस्ताको पैसा तिर्दै जाँदाखेरि अन्तिम वर्षमा लोनको पैसा पनि घटेर जिरो हुन्छ। त्यो किस्ताको पैसा भनेको चाहिँ हरेक वर्ष त्यो वर्षको ब्याज पनि किस्तामा तिरिन्छ र केही सामा रकम पनि किस्तामा तिरिन्छ। अर्को वर्ष पनि अर्को वर्षको क्यास ब्याज तिरिन्छ र अर्को वर्ष केही सामा रकम घटाइन्छ। हरेक वर्ष किस्तामा पैसा तिर्दाखेरि हरेक वर्षको ब्याज र केही सामा पैसा पनि घटाउँदै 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 लगेर अन्तिम वर्ष पुग्दाखेरि हामीसँग लोनको पैसा जिरो रहन्छ। यो सिस्टमलाई भनिन्छ हामीले लोन एमोर्टाइजेसन सेड्युल है। भनेको यसरी लोन तिर्नुलाई प्रणालीलाई चाहिँ लोन एमोर्टाइजेसन सेड्युल भन्छ। किस्ताबन्दीमा पैसा तिर्ने, लोन फिर्ता गर्ने भनिन्छ। किस्ता भनेको के रहेछ? हरेक वर्ष हामीले किस्ताको पैसा तिर्दाखेरि ब्याज सँगसँगै सामाको पैसा पनि घटाउँदै जाने र अन्तिम वर्षमा लोन जिरो पार्ने सिस्टम चाहिँ किस्ताबन्दी सिस्टम रहेछ। अब तपाईँलाई क्वेसनले भन्छ, तपाईँलाई किस्ताबन्दीमा ब्याङ्कले 5 वर्षको लागि चाहिँ लोन दियो भने त्यसको तपाईँले हरेक वर्ष ब्याङ्कलाई तिर्ने किस्ताको टेबल बनाऊ भनेर क्वेसनले सोध्छ। त्यही टेबल भनेको लोन एमोर्टाइजेसन सेड्युल हो। अब लोन एमोर्टाइजेसन सेड्युल बनाउनु भनेको तपाईँलाई यो टेबल बनाउने हो। तपाईँले हरेक वर्ष ब्याङ्कलाई किस्ता तिर्दाखेरि कति पैसा किस्ता तिर्ने हो त्यो बनाउने हो। तपाईँलाई यो टेबल बनाउने भनेको लोन एमोर्टाइजेसन सेड्युल हो। अब लोन एमोर्टाइजेसन सेड्युल क्वेसनले बनाउनु भनौँ भने कसरी बनाउने भन्दाखेरि स्टेप वानमा जाने, सुरुमा पिएमटी निकाल्ने। पिएमटी भनेको एनुअल इन्स्टलमेन्ट। हरेक वर्ष तपाईँले ब्याङ्कलाई तिर्ने किस्ताको रकम निकाल्ने। हरेक वर्ष तपाईँले ब्याङ्कलाई तिर्ने किस्ताको रकम कसरी निकालिन्छ भन्दाखेरि तपाईँले ब्याङ्कबाट जति पैसा लिने हो, लोनको पैसा लिने हो, त्यो लोनको पैसालाई पिभिआइएफए टेबलको I percent एनइयरको भ्यालुले भाग गरिदिने, हरेक वर्ष तिर्ने किस्ताको रकम आउँछ। पहिलो स्टेपमा त्यो गर्ने। अनि दोस्रो स्टेपमा लोन एमोर्टाइजेसन सेड्युल बनाउने। सेड्युल बनाउँदाखेरि यो टेबल बनाउने। तपाईँले कति वर्षको लागि लोन लिएको त्यो टाइम लाउने, यहाँ इयर जिरोदेखि लाउने भए जिरोदेखि नै, इयर वानदेखि लाउने भए इयर वानदेखि नै, 1 2 3 4 5 गर्दै लाने। क्वेसनले दिएकै हुन्छ यति वर्षको लागि भनेर। अनि बिगिनिङ लोन भन्ने कोलम बनाउने, यो बिगिनिङ लोन भन्ने कोलम बनाउने, अनि पिएमटी भन्ने कोलम बनाउने। यो पिएमटी भनेको यो यहाँबाट निकालेको स्टेप वानमा निकालेको किस्ताको रकम राखिन्छ, हरेक वर्ष बराबरी हुन्छ यो। अनि त्यो पछाडि इन्ट्रेस्टको रकम राखिदिने, त्योभन्दा पछाडि प्रिन्सिपल सामाको रकम राखिदिने, अनि इन्डिङ लोनको रकम राखिदिने। अनि यो जति वर्षको लागि लोन ल्याएको त्यसको अन्तिममा तपाईँको अन्तिममा लोनको रकम जिरो हुन्छ। यो यसरी लोन एमोर्टाइजेसन सेड्युल बनाउने। अनि बनाइसके पछाडि तपाईँलाई यो मैले सुरुमा बनाएँ नि तपाईँलाई सुरुमा जुन मैले तपाईँलाई यो एमाउन्ट अफ इन्स्टलमेन्ट भनेको थिएँ, सुरुमा हामीले स्टेप वानमा पिएमडी अथवा एनुअल इन्स्टलमेन्ट निकाल्ने भनेको थिएँ, एक वर्षको लोनको एक वर्षको किस्ताको रकम निकाल्ने भनेको थिएँ। एक वर्षको किस्ताको रकम निकाल्नु पर्यो भने यसरी निकाल्ने। तपाईँलाई म किस्ताको पैसा चाहिँ महिनावारी तिर्नु पर्यो, मन्थली तिर्नु पर्यो भने त्यो पनि निकाल्न सक्छ। मन्थली किस्ताको पैसा निकाल्नु पर्यो भने यसरी निकाल्ने, amount of loan divide by PVIFA I percent divide by M comma M into N गरिदिने। अथवा यो नलगाएर यो फर्मुला पनि लाउने, total loan divide by 1 minus 1 divide by 1 plus I by एमको power N into M divide by I by M, यो गरिदिने। यो फर्मुला मात्रै थाहा पाउने, यहाँ मैले तपाईँलाई सिकाएको छु, म त्यो सिकाइहाल्छु। ल, यति कुरा भयो। अब जम्मा यो च्याप्टरमा पढ्ने जम्मा फर्मुलाको हिसाबले हेर्दाखेरि मैले जम्मा 7वटा फर्मुला लेखाइदिएछु। ल, लोन एमोर्टाइजेसन सेड्युलको स्टेप 1 यो, दोस्रो स्टेपमा यो बनाउने। यो तपाईँलाई इक्वल मन्थली इन्स्टलमेन्ट अथवा इक्वल इन्स्टलमेन्टको पैसा मन्थली ए एनुअल ए मन्थली किस्ताको पैसा निकाल भन्यो भने यो फर्मुला लाउने, यो अथवा यो जुनमा पनि लाउने। यो कति बेला लाउने, यो कति बेला लाउने भन्यो भन्दाखेरि आई इन्ट्रेस्टको रेट I चाहिँ तपाईँलाई मन्थली रूपमा ढाल्दाखेरि आई चाहिँ पर्सेन्टेज के अरे आई चाहिँ तपाईँलाई पोइन्टमा आयो भने यो लाउने, पोइन्टमा आएन भने यो लाउने। ल, यो भइहाल्यो। अब यति मध्येमा म तपाईँलाई भोलिबाट तपाईँलाई कन्टिन्युसली नर्मल्ली सिकाउँदै जान्छु है, बेसबाट सिकाउँदै जान्छु। तपाईँलाई म एउटा चाहिँ होमवर्क दिन्छु। मैले अघिल्लो क्लासमा पुरानो क्लासमा त सबै पढाइसकेको छु, आजबाट नयाँ क्लास मैले सुरु गरिदिएको। यो लोन एमोर्टाइजेसन सेड्युल बनाउने चाहिँ म तपाईँलाई अघिल्लो क्लासकै एउटा भिडियो पठाइदिन्छु, किनभने केही ब्याकको पनि हुनुहुन्छ, तपाईँलाई समय थोरै थोरै छ। यो निकाल्ने चाहिँ मैले क्वेसनमा ब्यागमा भएको सबै कुरा बुझाइदिएको छु, जस्ट एउटा 1 घन्टाको भिडियो छ त्यो पठाइदिन्छु। यो टेबल बनाउने कुरा तपाईँले त्यहीँबाट सिक्ने, मैले भोलि अरूवाला क्वेसन पढाउँछु। ओके, ल त्यो चाहिँ तपाईँलाई होमवर्क। ल हुन्छ, भोलि बिहान क्लास हुन्छ। आज अलिकति यही के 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 भयो मैले पढाउनु भ्याइनँ है त। हजुर,